हिँडेको झोला बोकेर।
हो।
नलपुरबाट आएको काउसती के अरे पाथिभराको दर्शन गर्न जाँदैछौँ।
Hello everyone, welcome back to my YouTube channel. के छ त सबजना सन्चो आराम हुनुहुन्छ होला भने आजको भिडियो रहेको छ हामी पाथिभरा मन्दिर जान लाग्छु है। माथि माताको माथि मन्दिरतिर जान लाग्छु। अलरेडी एक्ज्याक्ट टाइम भनेको 3 बज्न लागेको छ। अब हामी हिँड्न सुरु गरेको है। अब के कस्तो हुन्छ, यात्रा कस्तो हुन्छ, अब सबैजना बिहानै उठेर गइरहेको छ होइन। अब हामी नि अब चाँडै जाउँ, चाँडै काम सकाएर आउँ भन्ने हिसाबले चाहिँ हामी नि चाँडै हिँड्न लाग्छु। अब सबैको दिन शुभ रहोस् है। अब हामी चाहिँ अब अँध्यारो अँध्यारोमै माथि उकालो जान लाग्छु नि है। ल हामी लागेको, ल हामी अब उकालो लागे है। अँध्यारो अँध्यारै छ। अब सायद यो बस्ती छोडेपछि अब के भन्छ अरे, यो बस्ती छोडेपछि हल्का के भन्छ अरे अँध्यारै होला, बत्ती बाल्ने स्थिति हुनसक्छ। अहिले यस्तै अँध्यारोमै हिँडिरहेको छ। तैपनि बाटो राम्रो छ, बाटो एकदम झकास छ है, त्यस्तो नराम्रो छैन। यो बाटो बनायो, कहाँसम्म बनायो कहाँसम्म राम्रो छ। अब त्यो पहिलो टाइम आएको त्यो भएर सायद मलाई पनि थाहा छैन, तैपनि हेर्दै जाउँ। जस बस्तीहरू राम्रै छ। हामी अब ठुलो फेदीबाट अब माथि चढ्दैछु। पुगिन्छ है, पुगिन्छ, नआत्तिनु, बिस्तारै है, आत्तिनु भएन।
जय पाथिभरा माता।
जय बिस्तारै। जस आइरहनु भएको छ सबैले पिलिक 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 बत्ती बाल्ने। Just weather it's so good. बिस्तारै है,
बिस्तारै बिस्तारै गर्ने, नआत्तिकन नबस्नु अरे क्या।
नआत्तिने रे ल।
बस्यो भने उठाउन लाग्दैन, झन् थकाइ लाग्छ। नबस्ने।
अब आइपुग्न लागिसक्यो है, हराभरि आधा बाटोभन्दा बढी हिँडिसक्यो हामी।
उज्यालो भएर पनि होला।
जस अब माताको दर्शन पाउनलाई नि खासै त्यस्तो सजिलो चाहिँ छैन, दुःख गर्नु पर्यो। आमाको माया पाउन त्यति सजिलो हुन्छ भने हुँदैन नि। हाय आइपुग्न लाग्यो त ल
आइपुग्नु लाग्यो रे। अब एक घन्टा
होइन, एकदम एकदम आज दामी भ्यू छ। त्यसो भने हामी बिहान हामी 2 घन्टा हजुर त्यस्तै होला।
कति, अब एक घन्टा हो।
अब म नि फर्स्ट टाइम हो।
अँ त्यही त।
हामी 2:30 हिँडेको।
साँझ ए हामी त आएको रहेछौँ।
जस राम्रो छ, सबै स्ट्रगल गरिरहेछ। ए दाजु स्ट्रगल, माताको
कति बजी हिँड्नु?
हामी त 3:40 जाने हिँडेको पाँच।
दर्शन पाउनको लागि हिँड्नु भएको छ सबैजना। नामै हिँड्नुहुन्छ। अब तपाईँलाई त केही भन्नै पर्दैन, तपाईँ त टुक्रो टुक्रो हिँड्नुहुन्छ।
आइपुग्यो आइपुग्यो।
आउनु आमै आउनु, तपाईँ त दुई दुईवटा लट्ठी टेक्नु भएको, बिस्तारै है।
पठाइदिएको नि हो, यहाँ बोकाएर पठाएपछि किन जानु पऱ्यो।
आज सो यहाँ एक्ज्याक्टली टाइम कति भयो? 5 बजे होइन, लगभग 2 घन्टा हिँडेछ। अब 2 घन्टा हामी तल्लोबाट क्या त्यो त्यहाँबाट हिँडेको थिएँ, त्यही माथि डाँडातिर पुग्नु छ होइन। हामी बिस्तारै बिस्तारै हिँडिन्छ है। खासै मलाई चाहिँ त्यस्तो गाह्रो लागेन क्या, किनकि म चाहिँ अब हुन्छ नि माथि लेकतिरै हुन्छ नि त, अब त्यहीँतिरै हिँड्ने भएर होला होइन, म चाहिँ गाह्रो भएको छैन। कतिपयलाई चाहिँ गाह्रो भएको छ पनि, कतिलाई भएको छैन पनि, त्यही पनि एकदम रमाइलो छ एज अ हुन्छ। अब कसैलाई अब पठाउ भन्छ कि यतातिर नै होइन, हामी बजारतिर हिँडिन्छ नि होइन, बजारतिर हिँडिन्छ, त्यहाँ बाइकमा बोकिन्छ भने यहाँ मान्छेले बोकिनुलाई पठाउ भनिन्छ होइन। जस पठाउ पठाउ आयो भन्ने कराउँदै आउनुहुन्छ क्या, अनि एज अ फन नि है। तर रमाइलो छ, एकदम रमाइलो छ सबैजनाको मान्छेको भिडभाड होइन, अलिकति हुन्छ नि। तर यो रेगुलर हुन्छ अरे के, यहाँ एक दिन मात्र होइन, 2 दिन मात्र होइन कि यहाँ रेगुलर हुन्छ अरे के। जस रमाइलो छ होइन।
सबैजना हिँडेर आइरहनु भएको छ, जस गरिरहनु भएको छ सबैजना। आन्टीले चाहिँ यस्तो भारी बोकेर हिँडिरहनु भएको छ कोही। ए बुढो भइयो, लट्ठी टेक्दै हिँड्नु पऱ्यो है। ल बिस्तारै हामी अगाडि बढ्दै गरौँ, अझै अगाडि धेरै बाटो बाँकी नै छ। सुनेको छु अझै 900 मिटर समथिङ हिँड्नुपर्छ भन्नुभएको छ। 900 मिटर अब त्यो नर्मल हो क्या, त्यो एकैछिनमा पुगिहाल्छ है। बिस्तारै हिँड्दै गरौँ। ठाउँ ठाउँमा प्रतीक्षालय छ क्या, मान्छे आराम गर्नको लागि कुनै पानी पऱ्यो अथवा के आइपऱ्यो, केही हिँड्न नसकेको खण्डमा चाहिँ ठाउँ ठाउँमा कि 100 मिटर नै छैन होला सायद, 50-50 मिटरको ठाउँ ठाउँमा प्रतीक्षालय राखिदिएको छ होइन। राम्रो छ क्या, जस्तो एज एकदम इमेजिङ हुन्छ नि, सब बादल लागेर ढमक्क बनाएको छ है, दामी छ। बिस्तारै हिँड्दै गरौँ, अगाडिबाट अझै अझै बाँकी छ। 25 मिटरको दुरीमा लगभग प्रतीक्षालय बनाइदिएको होला मलाई जहाँसम्म लाग्छ है। नजिक नजिकै छ, आराम गर्नको लागि ठाउँहरू धेरै बनाइदिएको छ होइन। हामी लगभग धेरै नै हिँडिसक्यो, अलिक घुमाएर घुमाएर बाटो, अलिक ठाडो ठाडो बाटो देख्दाखेरि मात्र नजिक हो, तर धेरै हिँडिसक्यो क्या। अझै हिँड्ने बाँकी छ थोरै, त्यही माथिको टुप्पो पुग्नुपर्ने होला सायद मलाई जहाँसम्म लाग्छ है। हामी हार खाने छैन, हुन त म त के को हार खाने हो र, म हिँड्न सक्छु कि अरे है, मलाई त केही मतलब होइन। ए के ए साँच्चै हो,
हेरेको हेरै भए माता बिजुली
मम्मीलाई गीत गाउनु रे ल।
ए घाँटी सुकेर पट भयो।
हामी अरू हिँडेको हेरेको हेरे होइन।
आऊ आऊ आऊ।
ल बिस्तारै है,
ल बिस्तारै बाबु, आऊ है, आऊ सबैजना आऊ, एकदम राम्रोसित जाने हो।
हजुर बस
बिजुली बालेर
बस,
आमै
हट फायर
झोली छत्ता बोकेर कता हिँडेको झोला बोकेर।
बोकेर हो बोकेर। ल उहाँको गीतसँगै एक दुई कदम अगाडि बढ्दै गर्नु है।
ए माता पाथिभरा माता कि,
जय जय
माता कि, जय पाथिभरा माता कि।
जय,
जय।
ल जय जय जय। ए मैले जोर से बोल दिएँ।
टिपेर के होला पहिलो वसन्तको नयाँ कोकिला हुँदैन है
उता भिडियो गरेको छ त्यता माथि।
रक्षा गरेन है भाइ।
हजुर हजुर बिस्तारै है, हाम्रो गीतलाई अगाडि बढाउनु।
ल ल
यता
यो के हो भाइ कान्छी?
यता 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 हेर के।
ल
डोको बोकेको नि आछ, मान्छे बोकेको नि आछ, गीत आछ, त्रिशुल पनि आछ।
ए सब चाहिँ यता पनि हाई गर्दै जानु,
बन्द भयो है कान्छी?
ए यता नि हाई गर्दै जानु ल।
यहाँ इच्छा छ कि यहाँ।
मेरो इच्छा नै ए हामी त नलपुरबाट आएको काउसती के अरे पाथिभराको दर्शन गर्न जाँदैछौँ।
ए हो बस। ओ दाजु गुड मर्निङ। ए हाम्रो त हिँड्नु नसकेको
हामीलाई बिचमा चाहिँ एकछिन गाह्रो गाह्रो भयो।
कति भयो,
हाम्रो नलपुर काउसती वडा नम्बर 3 बाट हामी दिदी बहिनी जोडिरहेछौँ।
हामी साथ 3 बजी निक्ल्यो।
हेर्नु होला, उकालोमा केही किन्दा ल्याएछौँ।
अब उसले हिँड्नै सक्नु भएन,
ल ल
ल
उहाँले हिँड्नै सक्नु भएन, अनि तपाईँहरू त एकैछिनमा कहाँ कुद्यो कुद्यो।
बाबुको यहाँ के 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 छ नि युट्युबमा होइन, के छ भनेको त नाम?
हजुर हजुर। ए अमृत गुरुङ छ,
अमृत गुरु
अमृत GOOLUNG।
आउँछ कि आउन त अरू मोबाइलमा फेरि।
हजुर आउँछ तपाईँ।
युट्युबबाट आउँछ, सर्च गर्ने नि।
त्यो दादाको भिडियो खिच्न
अमृत गुरुङ।
अमृत GOOLUNG Gurung छ, गुरुङ।
आउनु पऱ्यो नि दादाले।
ए कान्छी कहाँ है बाबु न
दादाले भिडियो खिच्न आउनु पऱ्यो काठमाडौँ गएपछि दादाले भिडियो बनाइदिन्छ।
कान्छी।
नमस्ते, जय पाथिभरा माता।
खै त
ल यहाँ
गइरहेछ, हिँड्नै सक्नु भएन, खै रिङ्गट लाग्यो, म त लेक लाग्यो होला भने डर लाग्यो।
आइगयो।
बसाल्नु बसाल्दै लैजानु।
अँ बसलले लग्यो मैले।
अझ अझ पाउनु कि अझ
कति बजी हिँड्नुभयो?
अलि मोटो ज्यानको छ, अलि
3:45।
3:45। हामी 3 बजी नै हिँडेको।
कति नम्बर होटलमा?
कि अब आइपुग्यो, त्यही डाँडा त छ बिस्तारै।
यो अब लास्ट लास्ट पहिले यहाँसम्म मात्रै थियो
पर्खिस पर्खिस।
ए क्यामेरा कसले लगाइराखेको कसले हो?
यो माथिको ठाडा
मेरै बिस्तारै जाने हो।
आएपछि अब आयो जस्तो लाग्थ्यो।
उता घाटसम्म त
हजुर, अहिले त तलसम्म पुऱ्याउनु लगेन होला उकालो।
मैले क्यामेरा फिट गरेको
हिजै गएको थियो कि आजै गएको बाबु?
हिजो माथि मन्दिरतिर बस्नुभयो कि?
हिँड्छ भने फेरि कहाँ तपाईँको अहिले हामी 3:45मा होइन, मान्छे 12 बजीदेखि होइन, रातभरि होइन।
हजुर। आमामामा, म त सुतिरहेको थियो होइन, बिहान भइसकेको कति सुतेको भने त टाइम हेर्दाखेरि त 1 बजिरहेको रहेछ।
र त अनि यो तपाईँको हो?
हजुर बिस्तारै।
ए सुत्नै दिएको छैन नि।
हजुर।
कालु
यो नि हिँडिरहेछ, हिँडिरहेछ, सक्छ कति हिँड्छ। घरमा। अच्छा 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 अच्छा। हेलो
नानु, अघि हामीले के गुनासो देखेन?
बाबु, सबैजना यस उकालो लाग्नेको सङ्ख्या अब ओह्रालो लाग्नेको सङ्ख्या बढाबढी हुन जान्छ।
अहिलेसम्म त धेरै उकालो लाग्ने के सङ्ख्या छ।
हजुर, उकालो लाग्नेकै सङ्ख्या छ अहिलेसम्म त, लगभग उकालो लाग्नेकै सङ्ख्या होला, किनकि अब धेरैजना सबै हिँड्नै सक्छ भन्ने पनि छैन नि त। अब हिँड्न सक्ने चाहिँ पूजा सकेर नै आइसक्नुभयो, हिँड्न नसक्ने चाहिँ अब बिस्तारै केही हतार छैन, त्यस दर्शन गर्न पाओस् जस्तै थियो है। आइपुग्यो अब, लगभग हामी आइपुग्यो है। अब यहाँ एउटा मेन गेटै यही होला सायद माथि जानेको है। यहाँसम्म त आइपुग्यो जसो तसो है। अब दुःख कष्ट जे जस्तो भयो नि, अब यहाँसम्म आइपुगेँ। अब खुल्लो पैसाहरू कहाँ साट्ने हो थाहा छैन है। अब जस रमाइलो, मैले चाहिँ खासै सोचेको थिइनँ कि अब यति राम्रो भ्यू छ भन्ने कुरा है। अनि तर मैले यति राम्रो भ्यू कि यति राम्रो भ्यू छ भन्ने मैले सोचेको थिइनँ क्या। दामी हो क्या, चारैतिर हेर्नु यस्तो बबाल बनायो कि है। यस धेरै नै हाइटमा रहेछ कि, यसको एक्ज्याक्टली हाइट चाहिँ मलाई थाहा भएन, तर धेरै नै हाइटमा छ है। अब हुन्छ नि, तर मलाई चाहिँ हुन्छ नि अलिकति भागरहरू पुरा गर्न, अब सोचेकोहरू यताउता गर्न, अब मान्छे आउनुपर्छ त भन्छ होइन। म चाहिँ अब यहाँसम्म आइपुगेँ, मलाई चाहिँ जस खुसी नै लाग्यो क्या। त्यो माथितिर पुगिन्छ, अब त्यहाँ धेरै हिँड्नु पर्दैन, अब त्यो माथिसम्मै होला सायद मलाई जहाँसम्म लाग्छ। यहाँसम्म आइपुगेपछि होइन, जस नेचुरल भ्यू चाहिँ बब्बाल छ क्या। अरू त जे जे भने नि दायाँ बायाँको भ्यूहरू हेरेर चाहिँ मलाई चाहिँ एकदम इन्जोय लिएँ मैले चाहिँ है। जस एकदम रमाइलो रमाइलो फिल गरेँ है। म यहाँसम्म आएँ, अब धेरै टाढा आयो नि त, कति कति जिल्ला त मैले के भन्छ अरे, कतिवटा जिल्ला त मैले के भन्छ अरे घुम्दा घुम्दै म चितवन हुँदै यताउता के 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 जिल्लाहरू छ यहाँतिर चाहिँ टोटली आमामामा यहाँको भ्यू चाहिँ यस घर नजिकतिर भएको भए अब हुन्छ नि घर बनाएर बसौँ मन लाग्ने भ्यू छ कि है। अब जे जस्तो भयो नि अब यहाँ अब थोरै माथि मात्र त्यहाँ माथि जान्छु है हामी। अब यति नै हो है।
घाम लागेर कस्तो घाम लाग्यो। तलदेखि हाम्रो बोल्दै आउनुपर्छ यहाँदेखि।
क्यामेरा हेर न, यहाँ आयो कान्छु।
जे एकदम इमेजिन भ्यू छ कि जताततै के मन्दिर यता उता होइन। अब यता पैसाहरू चेन्ज गर्ने भन्छ, कहाँतिर हो भेटी पैसा कहाँको घुम्तीतिर चेन्ज गर्छ भन्दै थियो त अलि चल्ने ठाउँ कि है। यहाँ मान्छेको भिडभाड आउने जानेको भिडभाड है यति धेरै हुने रहेछ क्या है। म एकछिन
अनि कोरेर पानी।
थोरैबाट लग्ने
अनि नानीहरूलाई लगाइदिने पसल ससल कहाँ पाइन्छन् कहाँ कहाँ पाइन्छन् राम्रो। लु त्यहाँबाट लिनु लाउन ल चढाउ बाबु चढाउ। नानी झाला राख हो।
अब धुपहरू बाल्नु।
नानी अब अलिकति ल आऊ बाबु यहाँ ढोका ढोका बाबु हो। उहाँहरूको पछाडि लाइन लाग्छ। यता उभिएर गर बाबु, यहाँ आऊ, अलि यता आऊ, अलि यता बाबु, अलि यता। लु ल्याउ बाबु। नानीले यो चढाउ, यो चढाउ तल हो खुसी होइन लाज छैन। ल नमस्कार हजुर, नमस्कार। ल्याएको छु यहाँ बाह्रौँ सुफल जाने ठाउँमा हजुर टक्क बालिदिएर एउटा धुर्को बाँधिदिनु होला ल।
ल
देवी चराचर।
हाम्रो
गौरी नारायणी नमस्ते।
ऊ त्यहाँ अरे नि त प्रसाद।
भैरव देवी दुर्गे देवी नमस्ते। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विद्महे हं क्लीं क्लीं
तेरो मात्र
लामा के के गर्दा भाकल गरेको थियो निको स्वीकार गर्नु खाजेर दिँदा देव्य अर्पणमस्तु। लु बाबु टिका लगाइदिइहाल्छु नि हजुरले पनि। यहाँ पाउनु बाबु। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्र पद सर्वमेघ सर्वत्र प्रसिद्ध कृष्णाङ्गुल विष्णु ललाटमसि विष्णु समेत विष्णु लामा टिका चुरा पोते ऐना धागो वस्त्र फल फुल सहित कालिका देवी प्रीत्यर्थम देव्यार्पणमस्तु। लु लानु होला। स्वस्ति नेन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तक्षरयो अरिष्टनेमि स्वस्ति न बृहस्पति। यहाँ राखिदिनु यो हात यहाँ राख्नु, यो हातमा ढोका अनि पछाडि यहाँ ढोकेर नमस्कार। यहाँ पाउनु होला है, हजुर पाउँछ पाउनु होला। हजुरले चढाउँछ हुन्छ, मैले के गरेँ, बाबुले चढाएकै छैन, त्यो चढाउ बाबु, त्यो फल हो, त्यो चढाउ बाबु।
गुरु अब प्रसाद अहिले एकछिनमा दिनुहुन्छ।
अनि यहाँ हेर्नु, यो राख्छु हजुरले, अनि यतापट्टि आउनु, अनि म दिइहाल्छु होला। अन्त बाबु यता आऊ, टिका यता आइरहेछ। यो हजुरले लाने, मैले छाइदिएको छ, यो घरमा लगेर सबैलाई टिका लगाइदिने।
जस अब फाइनल्ली अब यता के भन्छ अरे पाथिभरा नि दर्शन गर्न आएँ है। अब हाम्रो काम लगभग अब पूजासुजा गर्न चाहिँ सकिसक्यो है। ए मेरो हालत, ए म खतरा छु नि होइन, म ह्यान्डसम छु नि होइन। ए जस म अब फर्किन लाग्छु है। अब लगभग हाम्रो काम सकिसक्यो, अब हामी फर्किन्छु। अब सबैजना अब हेर्नुहोस्, सबैजना आफ्नै पाराले अब पूजापाठ गरिरहनु भएको छ होइन, किनकि धर्म सम्बन्धी नै अब हुनुपर्छ केही है। ल अब भिडियोहरू हेर्दै गर्नलाई थकाइ लागे लागे जस्तो नि भइरहेछ, नलागे जस्तो नि भइरहेछ। गाह्रो मलाई के छैन, मलाई त्यस्तो खासै त्यस्तो गाह्रो चाहिँ मलाई लागेन है। अब लाग्नेलाई लागिरहलाई, हिँड्न नसक्नेलाई। हामी सुरुमा पूजा गरेर गएको थिएँ, यही हो है। टिङ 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 बज्छ है होइन।
आमा हिँड्नु नसकेर यहाँ आमालाई पर्खन त लट्टै भइसक्यो दिनु आउने यहाँ।
ठुलो फेदी, ठुलो फेती होइन के फेती, ठुलो फेती भन्ने ठाउँमा आइपुग्यो हामी। हिजो राति चाहिँ हामी यतै बसेको थिएँ है। यति राम्रो राम्रो गुराँसहरू फुलेको छ क्या, सबै गुराँसै गुराँस फुलेको छ। यस्तो बबाल ठाउँ छ कि जो हरियाली है। चैत वैशाख भनेपछि त अब गुराँस फुलहरू सबै ठाउँतिरै फुल्छ, यहाँ मात्र होइन कि सबै ठाउँतिर फुल्छ, राम्रै हुन्छ। हामी ट्याक्क ठुलो पाथिभरा, ठुलो फेदी, यस्तो दामी दामी गुराँसहरू फुलेको छ। मलाई चाहिँ अब सहजै भयो, मलाई त्यस्तो भएन है। अब जस हिँड्न नसकेको, दौडिन नसकेको भए हल्का दुःख चाहिँ पाउँथ्यो नै, तर त्यस्तो स्थिति चाहिँ लगभग भएन।
आएको थियो तर म भन्दिनँ।
भन्दिनँ भने पनि मेरो इज्जत जान्छ।
भन्दिनँ। जान्छ।
Take it easy bro.
अब ग्रासै ग्रासको बिचमा
ओ राम्रो
म आइपुगेको छु है। अब यति राम्रो राम्रो ग्रासहरू फुलेको छ है। मलाई चाहिँ खासै त्यस्तो हुन्छ नि, अब तल हिँड्ने माथि हिँड्ने त्यस्तो गाह्रो साह्रो पिरो अमिलो खासै छैन है। मलाई चाहिँ भएको छैन पनि, बरु हल्का हल्का खुट्टो दुखिरहेको छ, त्यति हो प्रब्लम भनेको होइन, किनकि मेरो अलरेडी त्यो पहिल्यैदेखि प्रब्लम हो। त्यही पनि यहाँ आइपुगेँ, ठुलो फेदी आइपुगेँ। अब ठुलो फेदीबाट सानो फेदी, सानो फेदीबाट त्यो ताप्लेजुङ त होला नि।
सानो फेरि
अब त्यसपछि हुँदा हुँदै हामी काठमाडौँ प्रवेश गर्दैछौँ। त्यही हो। अब झ्याप्प खानासाना बजारिन्छ, हिँडिन्छ, कोही बात नै।
अब जस पूजा गरेर फर्केँ, त्यो सक्सेसफुल भयो होइन। अब अरू भन्दा नि यहाँ चाहिँ कति राम्रो राम्रो ग्रासहरू फुलेको छ। हुन त हाम्रो लेकतिर नि हुन्छ हुन त, तर जस लेकतिर गएन नि त म, अब लेकतिर गएकै फिल भयो मलाई चाहिँ है। हाम्रो लेकतिर नि हुन्छ कि, मेरो नि गोर्खा हो नि त, त्यो भएर अलिकति त्यस्तै त्यस्तै हुन्छ। त्यही हो आजको दिन यस्तै हो है। जस बिन्दास पारेर आइयो गइयो, कन्टिन्यू मान्छेहरू हिँडिरहेको हुन्छ। अहिले बाटो त पुरै खाली भइसक्यो। म ढिलो हिँडे हो कि मान्छे पछाडि छुटिगयो होइन, मै ढिलो भएको। एकचोटि आएर नि उहाँ के अरे मै ढिलो भएको, एकचोटि आएर नि उहाँ रुमतिर एक च्याप्प सुत्दैछ होइन। त्यति बेला त मान्छे त जान सुरु गरे त है। तर खासै त्यस्तो छैन, हामी बिस्तारै गइरहेको छु। हतार नि के हतार भनौँ है, अब आइपुग्नु लागिसक्यो। अनि जहाँ पुग्नु थियो अब बिस्तारै पुगिन्छ, त्यस्तो खास चिन्ता लिनुपर्ने केही छैन। अरू भारी बोकेर कुतुक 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 दौडिन्छ। हाम्रो हालत यस्तै छ। ए त्यहाँ तलतिर हेर्नु, आज भ्यू चाहिँ बब्बाल छ नि है, त्यो दामी भ्यू छ। जे होस् यहाँ हल्का झन् कुहिरो लागेर मात्र हो, नत्र त यस्तो बबाल देखिन्छ क्या। पानी झ्याप्प परेर एउटा कुहिरो नलाग्यो भए उता माथिबाट डाँडाबाट, त्यहाँ माथि डाँडाबाट चाहिँ यस्तो बबाल देखिन्थ्यो होला क्या। तर कुहिरो लाग्दो रहेछ पानी पर्न साथ पनि, पानी नपर्दाखेरि नि है माथिबाट डाइरेक्ट यता नदेख्दो रहेछ। आमामा म त कहाँ आएछु त यार, बाटै छैन त, हैट ए बाटो छैन त, ए बाटो बास है। बिस्तारै बिस्तारै हिँडिन्छ, आइपुग्यो अब नजिकै। वाउ भन्ने लायकै छ क्या। झन् अहिले त यस्तो मौसम सफा भएको छ है, यस्तो दामी भ्यू देखियो नि यो तल्लो एरियामा। माथि त त्यस्तै हामी जाने एरियामा त अब कुहिरो नै लागिरहेको छ, किनकि त्यो लेखै भयो नि त, धेरै नै लेख भयो कि त्यहाँ माथि त कुहिरो लागिरहेको छ मस्तले। तर यहाँ तलको भ्यू चाहिँ जस्ट एकदम बबाल छ है, त्यस्तो नराम्रो भन्ने चाहिँ कुनै शब्दै छैन क्या। वाउ वाउ भन्नेको छ क्या है, यस्तो हुन्छ नि। अब हिँड्दैछु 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 है, टिकटिक एक्लै छु है, के भन्ने, म पछि परेको हो कि मलाई छोडेको हो, ए के भन्छ, म पछि परेको हो कि मैले अरूलाई छोडेको थाहै छैन क्या। अब आउनु त आइपुगेँ जसो तसो है। अब तल पहिलो फेदी भन्ने ठाउँमा आइपुग्न लागिसकेँ म चाहिँ। अब बिस्तारै बिस्तारै लट्ठी टेकी टेकी हिँड्नुपर्छ, किनकि खुट्टो दुख्छ। अब त्यस्तै छ प्रब्लम। अब बिचरा हिँड्न नसक्नेहरूलाई झन् गाह्रो हो कि। मलाई त जे जस्तो होइन, जसो तसो जे जस्तो भयो भने खासै त्यति दुख्दैन क्या। अब एकदम यो हिँड्न नसक्नेहरूलाई चाहिँ एकदमै गाह्रो हो कि। अब मलाई त यो त हल्कै भनौँ क्या, एकदम हल्कै भनौँ क्या। मेरो यो त नर्मल हो, यति दुख्ने यत्तिकै हिँड्ने भनेको एकदम नर्मल हो। यहाँ मान्छे के भन्छ अरे, काठमाडौँतिर हुन्छ नि, काठमाडौँतिर चाहिँ बाइकमा बोक्नुलाई पठाउ भनिन्छ होइन। यहाँ मान्छे भारी जसरी बोकेर चाहिँ यस्तो उकालोमा चढ्नलाई चाहिँ पठाउ भनिन्छ क्या है। यहाँ चाहिँ त्यो हो कि पठाउ आयो पठाउ आयो भन्छ क्या यहाँ चाहिँ होइन। अब छ अब सपना छ मान्छेको, पुग्ने लक्ष्य केही छ भनेपछि मान्छेलाई जोगाएर लगिदिन्छ कि। यहाँ पठाउको भाडा कसरी थाहा छ, मान्छे प्रति केजी क्या, त्यहाँ जुन हुन्छ नि त्यो तल्लो फेद भन्ने, त्यहाँ त्यो फेद के तल्लो फेददेखि प्रति केजी 100 रुपियाँको, 100 रुपियाँको प्रति केजीको दरले चाहिँ बोकेर ल्याउँदो रहेछ। जस्तो कोही मान्छे 60 है, मैले 60 केजीको वेटको मान्छे पुऱ्याएको थिएँ। अब त्यो मान्छेले चाहिँ 6000 6 जना तलमाथि मिलेर चाहिँ 12,000 तिर्नुपर्ने भयो। जस्तो अब सेवा नै भनौँ होइन, बजारतिर भए चाहिँ मान्छेलाई चाँडो छरितो पुग्नु छ भने, चाँडो छरितो पुग्नु छ भने मान्छेले पठाउ बाइकको युज गर्छ नि त। हो सेम यहाँ नि त्यही हो कि मान्छेले जब हिँड्नै सक्दैन भने त्यो बोकाएर हुन्छ कि के गरेर हुन्छ, माथि जुन हुन्छ नि माथि के मन्दिरसम्म पुर्याउने काम गर्छ है। त्यसलाई नि यहाँतिर पठाउ भनिन्छ है। अब पठाउ ज्याला नै अब महँगो त महँगै छ है, महँगो नि महँगै छ, गाह्रो नि गाह्रो छ कि उकालोमा त्यो उकालोमा बोक्नु पर्ने हुन्छ, त्यो गाह्रो नि गाह्रै हो। अब मैले खासै त्यस्तो खासमा यो मैले पहिलातिर सुनेको चाहिँ यहाँ टेबल कारहरू राख्ने कुरा गरेको थियो है। खास राख्यो भने झन् राम्रो हुन्थ्यो क्या। अब मान्छेलाई यसरी सहज त हुँदैन, तैपनि फेरि जति पैदलै यात्रा गऱ्यो त्यति नै फेरि राम्रो हो क्या। एउटा मनले भन्यो भने एउटा फाइदा बेफाइदा नि दुवै लुगे हुन्छ कि। फाइदा भनेको मान्छेलाई छिटो छरितो पुग्ने भयो है, अनि बेफाइदा नि खासै त्यस्तो छैन। अब जस पैदल यात्रा गऱ्यो भने चाहिँ अझ सहज हुन्छ कि है। हिजो माथि उकालो चढ्दाखेरि यहीँदेखि हो कि पानीले हान्न थालेको, अहिले यस्तो सफा मौसम भएको छ, खासै त्यस्तो छैन है। जस एकदम रमाइलो ठाउँ क्या, अरूभन्दा नि एकदम रमाइलो ठाउँ। अब यही बाटो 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 हिँड्दै गएको कि त्यहाँ माथि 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 त्यो कुहिरो लागेको ठाउँतिर सबै ठाउँतिर पुग्नुपर्ने, त्यहाँ पुगेर आइसक्यो हामी है। जस हिँडेँ, धेरै हिँडेँ, तर मजा आयो मलाई चाहिँ।